बीपी कोइरालाको व्यक्तित्वमा पिताजी कृष्णप्रसाद कोइरालाको विद्रोही चेतको प्रभाव देखिन्छ। पिताजी कृष्णप्रसाद कोइरालाले तत्कालीन राणा शासकका विरुद्ध गरिब नेपालीहरूको फाटेका लुगाको जो पोको कोसेली रूपमा पठाउनुभयो, त्यसको कारणले उहाँको परिवार नेपालबाट निर्वासनमा भारत जानुपर्ने बाध्यात्मक अवस्था र त्यो परिवेशले उत्पन्न परिस्थितिको कारण बीपी कोइरालाको बाल मानसिकतामा विद्रोही चेत देखिन्छ। दोस्रो, स्कुले जीवनमा रहेकै बेलामा भारतीय स्वतन्त्रता सङ्ग्रामका क्रममा महात्मा गान्धी बनारसमा कार्यक्रममा आउँदा त्यो कार्यक्रममा बीपी कोइराला सहभागी हुन जानु, त्यो क्विट इन्डिया मुभमेन्टमा गान्धीको व्यक्तित्व, गान्धीको सत्यप्रतिको निष्ठा, स्वतन्त्रताप्रतिको लगाव र अहिंसात्मक धारबाट पनि स्वतन्त्रता प्राप्ति गर्न सकिन्छ भन्ने जो दृढ विश्वास गान्धीको थियो, त्यो उहाँमा परेको देखिन्छ। त्यसको कारण उहाँ भारत छोडो आन्दोलनमा का गतिविधिमा संलग्न हुँदै जानु र करिब 4 वर्षको जेल जीवन बीपी कोइरालाले भोगेको देखिन्छ। यसको कारण स्वतन्त्रताका सन्दर्भमा अन्यायका विरुद्धमा जहाँ जहाँ उभिन पर्छ त्यहाँ उभिनुपर्छ, जनताका पक्षमा उभिनुपर्छ, न्यायका पक्षमा उभिनुपर्छ भन्ने चेत उहाँसँग रहेको पाइन्छ। त्यसको मूल उद्देश्य नेपालमा राणा शासनका विरुद्ध, जो मध्ययुगीन शासन व्यवस्थाका विरुद्ध, प्रजातन्त्रका पक्षमा, सामाजिक न्यायका पक्षमा, स्वतन्त्रताका पक्षमा जनमत सिर्जना गर्नु र नेपालमा प्रजातन्त्र स्थापना गरी रैतीबाट नेपाली जनतालाई नागरिकको रूपमा उभ्याउनु पुनित उद्देश्य देखिन्छ। यस सन्दर्भमा रुसोको प्रभाव, स्वतन्त्रता, समानता र भाइचारा जो फ्रान्सेली क्रान्तिको प्रभाव पनि उहाँको व्यक्तित्वमा ठुलो प्रभाव परेको देख्छौँ। आर्थिक नीतिका सन्दर्भमा, सामाजिक न्यायका सन्दर्भमा मार्क्सवादी चिन्तन, मार्क्सवादी विचारधाराको गहिरो प्रभाव बीपी कोइरालामा परेको छ। यस सन्दर्भमा स्वतन्त्रताका सन्दर्भमा बीपी पूर्ण प्रजातन्त्रवादी, पूर्ण स्वतन्त्रताका पक्षपाती हुनुहुन्थ्यो भने आर्थिक नीतिका सन्दर्भमा सामाजिक न्याय का पक्षपाती हुनुहुन्थ्यो र विकासका मोडेलका सन्दर्भमा बीपी कोइराला सानो सुन्दर, यस क्रममा बीपी कोइराला जर्मन विचारक सुमाकर, जो उनी स्मल is beautiful भन्थे, उनीसँग नजिक भएको, सामिप्य रहेको हामी पाउँछौँ। यसरी बीपी कोइरालालाई को व्यक्तित्वमा तीनवटा प्रभावहरू, विद्रोहको चेत पिताजीबाट, स्वतन्त्रता प्राप्तिको चेतना, चेतनशीलता र प्रबोधित व्यक्तित्वको रूपमा गान्धीसँग, आर्थिक विचारका सन्दर्भमा मार्क्ससँग, समानता, स्वतन्त्रता र भाइचाराका सन्दर्भमा फ्रान्सेली राज्य क्रान्ति र विकासका मोडेलका सन्दर्भमा सुमाकरको प्रभाव रहेको, सुमाकरसँग नजिक भएको देखिन्छ। यी बीपीका विचारहरू रहे। प्रजातन्त्रको लागि, स्वतन्त्रताका लागि बीपी कोइराला कसैसँग पनि सम्झौता गर्ने बीपीको विचार थिएन। त्यस सन्दर्भमा बिपी कोइरालाको सरकार जब 15-16 सालमा बन्छ, प्रगतिशील पथमा त्यो सरकार अगाडि बढिरहेको हुन्छ। उहाँले प्रधानमन्त्रीको तलब घटाउनुहुन्छ, मन्त्रीहरूको तलब सुविधाहरू घटाउनुहुन्छ र सानो सुन्दर विकासको जो मोडेल उहाँको छ त्यो योजना आयोगमा आफू प्रधानमन्त्री हुँदा योजना आयोगमा एउटा गरिब किसानको, हलो जोतेको किसानको जो फोटो राख्ने जो एउटा बिम्ब उहाँले प्रस्तुत गर्नुभएको छ, उहाँको प्राथमिकता, उहाँको केन्द्र ती गरिब जनतालाई कसरी अपलिफ्ट गर्नेमा केन्द्रित रहेको छ। यस सन्दर्भमा सामाजिक न्यायको चेत, समतामूलक समाज निर्माणको चेत कुटकुट रूपमा भरिएको छ। अब सम्झो आजको राजनीतिमा जसरी सत्ता पदप्रति हामीमा जो असाध्यै नराम्रो प्रभाव परेको छ नेपाली समाजमा, नेपाली राजनीतिक, सामाजिक, ब्युरोक्रेटिक नेतृत्वहरूमा, यो सन्दर्भमा पदलाई फाटेको जुत्ता, प्रधानमन्त्रीको कुर्सीलाई फाटेको जुत्ता भन्ने जो बिपी कोइरालाको दृष्टिकोण थियो, त्यो दृष्टिकोण आज हामीले आजको सामयिक अवस्थामा अनुसरण गर्न सक्यौँ भने सच्चा बिपी कोइरालाप्रति हामीहरूको श्रद्धाञ्जली हुनेछ भन्ने मलाई लाग्दछ। यदि बिपी कोइरालाले पदलाई प्राथमिकता दिएको भए, सत्तालाई प्राथमिकता दिएको भए, राजा महेन्द्रसँग उहाँको असंवैधानिक कदममा सहमत भएको भए अकण्टक रूपमा आजीवन प्रधानमन्त्रीको कुर्सीमा बस्न सक्ने र त्यो राजा महेन्द्रले बार बार बिपीलाई भनेको त्योलाई ठुक्राएर प्रजातन्त्रका पक्षमा, स्वतन्त्रताका पक्षमा, सामाजिक न्यायका पक्षमा पदलाई तिलाञ्जली दिने जो दृष्टिकोण बिपीको थियो, आज यी कुराहरूलाई हामीले अनुसरण गर्न सक्यौँ भने साँच्चीकै बिपी कोइरालाप्रति हामीहरूको श्रद्धाञ्जली हुनेछ भन्ने मलाई लाग्दछ। यही नै उहाँप्रति हामीहरूको आम नेपालीको गहिरो श्रद्धाञ्जली हुनेछ। धन्यवाद।